सम्बोधन गरिदिएको, त्यो एजेन्डालाई नै चाहिँ अब त्यो के अरे जनतामाझ ल्याइदिएको भए अरू केही पनि समाजवादै चाहिँदैन। म त भन्छु यो समाजवाद, यो मार्क्सवादले उहिलेको कुरा के अरे मार्क्सवाद लेनिनवाद त अब 200-300 वर्षको अगाडिको कुरा गरेर हुन्छ, नेपाली समाजको कुरा गर्नुहोस् न। यहाँ अहिले भारी बोकेर भरे के खाने भन्ने छ, कुरा त यो हो नि। तपाईँको मार्क्सवाद घोकाएको छ, मान्छेलाई लाटो बनाएको छ, एकोहोरो बनाएको छ, दौडाएको छ, पछाडि दौडाएको छ, दौडाएको छ, न त्यो सपना साकार हुनु, साकार हुने सपना देख्नुहोस् न। अहिले कमाएर भरे के खाने भन्ने सोच बनाउनुहोस् न, श्रम गर्नुहोस्। हामी त श्रम गर्न के अरे चाहिँ अब उत्प्रेरणा दिनुपर्छ भन्ने हो। यहाँ त श्रम नगर्ने सबैले नेता बनाएको छ, घर घरमै अब तिन चारवटा नेता पैदा गरिदिएको छ अहिलेको समाजवादले। भनेपछि कस्तो खालको समाजवाद हो त्यो? अब समाजवाद तपाईँहरू भन्नुहुन्छ भने अब नेताको छोराछोरी चाहिँ अब उपल्लो स्थानमा पढ्ने, त्यो पनि समाजवाद हो। हाम्रो छोराछोरी पढ्नु भएको छैन नि त नेपाली समाजको। भनेपछि त्यसलाई समाजवाद भनिँदैन। समाजवादको चाहिँ के अरे के भन्छ अब त्यो के अरे प्र्याक्टिस चाहिँ भित्रै गर्नु पऱ्यो हामीभित्र, तब न समाजवाद हुन्छ। नेता र कार्यकर्तामा चाहिँ अन्तर्विरोध छ, के अरे आकाश जमिनको खाडल छ भने कसरी समाजवाद भयो यो? त्यो कारणले गर्दा यो ढोङ फुक्नेमा नलागौँ, पछाडि नदौडौँ। अब अन्तिममा म भन्न चाहन्छु, सबैले फेरि विनम्र साथमा अनुरोध गर्न चाहन्छु, यो पालि निर्वाचनमा चाहिँ हेर्नुहोला है, फेरि राम्रो व्यक्तिलाई छनौट गरिदिनु होला, नत्र एकदम पछुताउनेवालामा छ। योभन्दा केही पनि भन्न चाहन्न।